है यसरी धमाधम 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 काम भइरहेको छ। यो एका बिहानै यो रोडमा चाहिँ घाँसहरू पन्साउने काम, फुलहरू रोप्ने काम भइरहेको छ। कुन्दन दाईको पनि पेट घटेको अवस्था हो।
हो अलिअलि
अब चाहिँ जे होस् दाई पनि लाइनमा आउनुभएछ, पुरा सिलिम हुनुभयो होइन त? कतिको कम्फर्टेबल छ दाई पहिलेभन्दा तपाईँको ज्यानमा?
धेरै सजिलो छ, जति गर्ने त्यति गर्ने मन लाग्छ क्या।
सजिलो छ है अहिले काम गर्न। पहिला ए भइन्थ्यो होइन? प्राय प्राय तपाईँ पनि श्रमदान दैनिक लागिरहनु भएको छ, गरिरहनु भएको छ।
यो अब गफै गफ त भइसक्यो कि
हजुर।
अब यहाँ आएन भने खाएको पच्दैन भन्छ नि, त्यस्तो पनि भइसक्यो।
हो, पसिना गइरहेछ होइन?
अर्को त्यो पनि भयो कि अर्को कुरो अब तिमीसँग त गफ भएन, लिक्कमा धेरै गफ भयो, अब गफै यतातिर भयो क्या, यस्तो के गरौँ के गर्छौँ भन्ने भयो।
हो। कति भयो तपाईँ? निकै निकै महिना भइसक्यो है यसरी लागि पर्नु भएको तपाईँ सँगसँगै?
सँगसँगै हो, पक्वादेखि नै नम्बरी नै भन्नुपर्छ।
पकुवादेखि निरन्तर तपाईँ लागेको लागेकै।
हो
ओहो।
त्यहाँदेखि लाग्यो लाग्यो, तर अहिले चाहिँ अब लाग्नै पर्छ रहेछ भन्ने कुरो चाहिँ
लाग्नै पर्ने भयो होइन त?
लाग्नै पर्ने भयो भने लाग्नै नै
पर्ने नि पर्छ नै।
पर्छ भयो क्या।
ओहो।
जस्तै गर्दै जाँदाखेरि, जाँदै आउँदै बोल्दै गर्दाखेरि म त एकदमै यस्तो विषयमा चाहिँ नर्मल हो क्या, तर अब परिस्थितिले ल्याउँदो रहेछ क्या बाह्र।
अब त यो श्रमदान गर्न छोड भन्दा पनि छोड्न सकिन्न,
अनि यस्तो श्रम भन्ने त मैले आज पहिलादेखि नै म मेयर साहब नहिँड्दादेखि नै म गर्ने मान्छे हो। एक्सर्साइज गर्नुपर्छ होइन, अब फिजिकल फिटनेस हुनुपर्छ भन्ने चाहिँ मेरो पहिलादेखि जानकारी हो।
तर यसरी बृहत हुन्थेन त्यतिखेर कहिलेकाहीँ होइन?
फिजिकल फिटनेस हुनुपर्छ, यताउता कुद्नुपर्छ भन्ने हो। तर अब यस्तो अब यो राजनीति के चाहिँ नभनौँ, तर यो अहिले देशलाई चाहिएको चिज चाहिँ म यसरी हिँडेको थिइनँ कि
जस मेयर साहबले भन्नुहुन्छ नि 3 करोड जनताको 6 करोड हात एकसाथ चलाउनु पर्छ भनेर होइन, देश विकासको लागि।
भन्छ त्यो हो।
यहाँ अहिले पनि हेर्ने हो भने निकैजना छौँ हामी पछाडि ब्याकग्राउन्डमा होइन श्रमदान गरिरहेका।
होइन, उहाँको एउटा एकले मोह बनाइदियो कि अब अर्कै हो। हिजो हामीले कुरै कुरामा श्रम ट्याब्लेट भनेको थियो, अब यो ट्याब्लेट चाहिँ उहाँहरूलाई खुवाउनु भएन भने काम छैन। श्रम ट्याब्लेटै भयो यो चाहिँ, किनभने हाम्रोमा अब पहिला चाहिँ दिनभरि सुतेर उठेर दिन काट्थ्यो भने अब चाहिँ काम नगरी दिन काट्न गाह्रो पर्ने भयो।
है, त्यस्तो अवस्था।
त्यस्तो अवस्था बनाइदियो।
ओहो।
अब यो अवस्था बनाउनलाई पहिला पहिलाको लागि गाह्रो पर्थ्यो होइन, लाज हुन्छ भन्थ्यो। अहिले चाहिँ अब यही नगरी हाम्रो कामै नहुने भइसक्यो।
चट्ट पहिले त होइन सुखिलो मुखिलो हुनुपर्छ नेता भनेपछि कोट होइन, कोट पेन्टमा चट्ट सुच लाएर होइन हिँड्नुपर्छ भन्ने थियो।
आउनु पर्ने
अहिले त चप्पलमा, कट्टुमा, भेस्टमा, टी सर्टमा होइन हिँडेर धुलो मैलो।
होइन, त्यो लुगा फाटाको केही मतलबै छैन, कामको मतलब हो क्या, निष्ठाको मतलब हो, एकदम क्लियर आनन्द के भन्छ त्यसलाई, शुद्धको मतलब हो क्या।
ओहो।
त्यसले गर्दाखेरि यस्तो छ। यहाँ हामीलाई अलि उता यहाँ काम किन भन्छ
जस्तै दाइ तपाईँ निकै होइन एजेन्ट मान्छे लाग्छ हामीलाई, लगभग तपाईँ को विगतका दिनहरू पनि थोरै अलिकति बताइदिनुहोस् न, तपाईँले के के गर्नुभयो धरानमा बसेर चाहिँ?
एजेन्ट चाहिँ नभनिदिनु होला होइन, किन म यङ भन्नुपर्छ नि, अलिक जो बल आउँछ नि त हौ।
भर्खरकै यङ भनिदिउँ ल। ओके, त्यो ठिक छ, हामी यङ भनिदिनुहोस्।
त्यो भाइले सोद्धाखेरि चाहिँ यसो अलिकति बोलीलाई चाहिँ चियार्नु होला शब्द
होइन एजको हिसाबमा म अलिकति हो, त्यो इनर्जेटिक हिसाबमा यङ हो।
होइन। होइन, मैले पनि त्यसो तपाईँहरूलाई भनेको होइन, तर त्यो शब्दलाई स्याहार्नु होला भने क्या, किनभने होइन अब पहिलाको भन्दा त म अब
ल तपाईँ एउटा व्यवसायी भनेर पनि चिन्छौँ हामीले।
होइन म व्यवसायी हो, व्यापारीको हो, अनि व्यापारी थियो, व्यापारै गरिरहेको छु, अहिले पनि छ, व्यापारै गर्छु सक्दो।
हो हो।
किनभने कुनै पनि हाम्रो मस्तिष्क दिमागलाई चाहिँ कहिले पनि रोक्नु हुँदैन क्या, त्यो चलेकोलाई चलाएको चलाइ गर्नुपर्छ। त्यस्तो हो। अनि मेरो व्यापारै गरेँ, व्यापारै छ, व्यापारै गरिरहेको छु अहिले। अब यो चाहिँ के हो भने अब भनाइ मतलब पक्वादेखि काम गरियो होइन, उहाँसँग हिँड्दा हिँड्दा अब समयले चाहिँ माग गर्यो क्या, त्यस्तो बोली हिँड्ने गरी हिँड्ने चाहिँ होइन।
हो।
हुन त लाउनु त पहिला पनि सघाएकै हो पार्टीहरूलाई गरेको हो, तर अब समयमा यस्तो समय आउँछ भनेर थाहा थिएन क्या।
पार्टी ठ्याक्कै भन्नुभयो तपाईँले। अहिले अब धेरैवटा तपाईँ पनि कुनै न कुनै पार्टीमा हुनुहुन्थ्यो कुनै समय होइन? अहिले पछिल्लो समय त मेयर हर्क साम्पाङज्यू आफै पार्टी खोल्छु भन्दै हुनुहुन्छ, के लाग्छ तपाईँलाई यो विषयमा?
त्यो नि अब सघाउनै पर्छ साथीभाइहरूलाई। त्यो त मैले पनि अब
तपाईँ एउटा जनता भएको हैसियतले भन्नुपर्दा।
ठिकै छ होइन, मैले पनि अब उहाँले पार्टी खोल्छु भन्दाखेरि मैले पनि अब अलि ढिलो भयो कि ए छिटो भयो कि भन्ने जस्तो लाग्यो। तर उहाँहरू अहिले तपाईँहरू चाहिँ हुनुहुन्थ्यो नि फोटो खिच्ने काठमाडौँ जाँदाखेरि, अनि अहिले स्थिति हेर्दाखेरि ठिकै टाइम ठिकै रहेछ भन्ने, अब त्यस सब तथ्य चाहिँ थाहा छैन मलाई होइन यस विषयमा, तर ठिकै ठिकै छ, गर्दै जाँदा हुन्छ होला भन्ने भयो।
छिटो।
पार्टी चाहिँ चाहिन्छ भन्ने भयो, किनभने अस्ति यहाँ दुई चारवटा केस भयो धरानमा, साह्रै हेपो क्या अहिले।
हो, हेप्यो है, सङ्गठन छैन।
सङ्गठन चाहिन्छ भन्ने भयो, काम मात्रै निष्ठा मात्रै भएर पनि सङ्गठन चाहिन्छ भन्ने। तर सङ्गठन चाहिँ, तर मैले भने चाहिँ सङ्गठन चाहिँ एकदमै चोखै हुनु पऱ्यो क्या।
हो, स्ट्रङ हुन पर्यो। जस्तो यहाँ अहिले यो श्रमदानमा सबैजना भेला हुनुहुन्छ, यही श्रमदातालाई केही पर्यो भने भोलि कोही हुनेवाला छैन नि साथ दिने।
हजुर, कोही हुने होइन, हुनेवाला छ। तर के हो भने नि अब अलिक सिस्टमै त्यस्तो रहेछ क्या, अब सरकारले पनि उसले पनि पार्टी नै खोज्ने रहेछ क्या, सस्तै खोज्दो रहेछ क्या।
सत्ता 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 भन्ने चिज त्यस्तो रहेछ है। ओहो
मैले अरू वास्तविक साथीभाइलाई भनेको होइन, तर स्थिति नै परिस्थिति त्यस्तो बनाउँदो रहेछ क्या।
ओहो,
हुन त अब हामी त्यस्तो नराम्रो मान्छे त होइन, नराम्रो गर्ने, तर पनि अहिले कहीँ परिहाल्यो भने पनि त्यही खोज्दो रहेछ। अनि त्यसले गर्दाखेरि केही चेन्ज ल्याउनुलाई चाहिँ अहिले
गल्ती नै नगरे पनि जे होस् फन्नामा पार्ने रहेछ भन्ने भयो है, तपाईँहरूलाई पनि महसुस भयो।
पार्ने भयो, हजुर महसुस भयो, त्यो त क्लियर भयो। अनि त्यसले गर्दा पार्टी नै भने त होइन, तर पार्टी नै खोल्छु भन्नु चेन्ज चाहिँ, तर पार्टी नै चाहिँ गर्नु चाहिँ होइन। अहिलेको जुन के अहिले के डाइरेक्ट के चाहियो
एउटा खालको समूह त चाहियो होइन, सङ्गठन। ओहो,
त्यस्तो समूह चाहिँ चाहिन्छ भन्ने चाहिँ भयो। किनभने अब अरूको पार्टी नै भयो क्या त्यो चाहिँ।
यहाँनिर आउँदा चाहिँ नि दाइ कस्तो लागिरहेछ तपाईँलाई यहाँ होइन? बिहानै आउनुभयो आज तपाईँ पनि।
अनि म त यहाँ त म त भने नि, यो त हाम्रो एउटा समाज एउटा भयो क्या, एउटै परिवार जस्तो भयो। हेर्नु अब कुनै छ तल माथि न निच न माथि
हो,
ए
जाउँ ल।
ल के गर्नु भाइ, यस्तै हो। अब संजोगले भाइहरूसँग भेटिन्छ, दुःख सुख कुरा बोल्नु अब पहिला चाहिँ बोल्नु मन लाग्थ्यो, अब बोल्नु मन लाग्दो रहेछ कि अहिले।
हो, पहिले पहिले खासै बोल्नुहुन्थेन, लजाउनु पनि हुन्थ्यो क्या दाइ।
लाज लाग्थ्यो होइन, आउँदैन पनि थियो नि, अहिले पनि आएको त छैन, तर परिस्थितिले चाहिँ बोलायो।
जे भए पनि हाम्रो आवाजहरू दबाउनु हुँदैन भन्ने महसुस भयो नि दाइ होइन? आवाजहरू दबाइँदैछ, दबायो भने हामीलाई चाहिँ हेप्ने रहेछ, पेल्ने रहेछ होइन, मिच्ने रहेछन् भन्ने चाहिँ भयो।
होइन होइन, त्यही त अहिले चाहिँ अहिले आवाज मैले गरेको होइन क्या, भित्रदेखि नै आवाज आएको नि त।
हो, यथार्थ आवाजहरू आउन थाल्यो अब।
अब यथार्थ आवाज आउनु थाल्यो, आउनै पर्ने रहेछ। किन जनचेतना चाहिँ भएन क्या, हामी धेरै पछि परिसक्यौँ। हामी जस्तो नबोल्दा देश पनि पछाडि, अब देशै भन्नु होइन, म चाहिँ धरान भन्छु, तर देशै पछाडि पर्दो रहेछ क्या। किनभने अब मान्छेले बुझ्दैन क्या, आफ्नै आफ्नैमा आफ्नै ढिटमा आफूले लानु थाल्यो क्या मान्छे, व्यक्ति विशेषमा लानु थाल्यो।
हो,
त्यसले गर्दा त्यो व्यक्ति विशेष होइन, अब हामी त छैन नि, धरान पनि छ, केही व्यापार बिजनेस केही छैन, बित्था भइसक्यो।
जस्तै हिजोका दिनहरू त तपाईँहरूले भोग्दै आउनुभयो, श्रमदान गर्दै आउनुभयो, कामहरू गर्दै आउनुभयो। भोलिका दिनहरू जुन छ नि मेयर हर्क साम्पाङ बाइचान्स अब पार्टी निर्माण गर्दै केन्द्रतिर जानुहोला, पछि नेतृत्व कस्तो होला जस्तो देख्नुहुन्छ यो धरानको भविष्य चाहिँ?
अब त्यो चाहिँ भाइको कुरा ठिकै हो। अब नेतृत्व त हामी चाहिँ
फेरि स्वतन्त्रले नै जित्छ भन्ने पनि छैन होइन, अरू पार्टी दलहरू पनि हुनुहुन्छ नि त यहाँ त धरान।
होइन, यस्तो छ, स्वतन्त्र जित्छ जित्दैन भन्ने होइन, पार्टीमाथि होइन, तर चेन्ज चाहिँ आउनुपर्छ क्या, चेन्ज चाहिँ आउनुपर्छ। पार्टी नै आए पनि चेन्ज चाहिँ आउनुपर्छ, यस्तो एकतन्त्र चाहिँ आउनु चाहिँ हुँदैन, किन देश पछाडि पऱ्यो क्या। अब हामीले देश पछाडि पऱ्यो भने ठुलो कुरा गर्नु भएन, किनभने हर्क साम्पाङले के चाहिँ बोलेको थियो, केही बोलेको थिएन, र अहिले यहाँसम्म त ठुलो भइसक्यो नि त, तर बोल्नै पर्छ भन्ने चाहिँ उहाँले सिकाउनु भयो क्या।
तपाईँ त जस धरानमा धेरै अगाडिदेखि हुनुहुन्छ नै होइन, धेरै पार्टीलाई त भोट दिनु नै भयो, भोट हाल्नु नै भयो पक्कै पनि, यो हामीलाई शङ्कै छैन।
हाले
परिवर्तन के छ, कतिको परिवर्तन भयो जस्तो लाग्छ स्वतन्त्र र पार्टीले चलाएका धरानमा?
अब परिवर्तन चाहिँ अब साथीभाइहरूले परिवर्तन भन्दैनन्, तर मलाई चाहिँ के किसिमको यो अहिले हामी यो 1-2 वर्षको मातातमा चाहिँ ठुलो परिवर्तन चाहिँ ठुल्ठुलो इच्छा आकाङ्क्षा चाहिँ भयो। अब के भन्छ नि त्यो प्रोग्राम के बनाउने त्यो चाहिँ भएको छैन, तर रियल चाहिँ काम चाहिँ परिवर्तन भएको छ, काम चाहिँ भइरहेछ। जस्तै फुल रोप्यौँ यहाँ छ, जात्रा खुसी हुन्छ, फुल फुल्छ भोलि होइन, ढकमक्क हुन्छ, त्यो पनि परिवर्तनै हो।
हजुर हजुर।
माथि हामीले माथि त्यो पनि परिवर्तनै हो।
अँ अँ
परिवर्तन छैन र छ नि त। धरानलाई चिन्छ। अब अहिले हामी कतै गयौँ भने धरानको नाम लिने बित्तिकै धरानको लागि सोध्छ। नै पहिला धरानलाई चिन्दै चिन्दैन थियो
अँ।
होइन।
बजेटका कामहरू पनि पहिलेभन्दा भएको जस्तो महसुस छ लाग्छ तपाईँहरूलाई?
हो होइन, बजेटको काम चाहिँ सरकारले त्यही यही यस्तो स्थिति नबुझ्दा चाहिँ हामी अब के सरकार अरे केन्द्र सरकार के सरकार भन्छ होइन। अब बजेट काम चाहिँ अलिक कम भएको छ। अब त्यो बजेट काम ल्याउने त सरकार अरूले ल्याउँदा
केन्द्र र प्रदेशबाट बजेट परेन खासै, स्वतन्त्र मेयर भएकै कारणले पनि होला।
परेन। हो, त्यही चाहिँ हाम्रो खराब छ क्या। स्वतन्त्र भन्ने बित्तिकै धरान होइन र, जनता त पार्टीको धर पनि त्यही हो।
तर जे जति बजेट छ तर त्यो सदुपयोग भएको छ धरानमा अहिले।
अब जनताले दिएअनुसार काम गरे अनुसार त सदुपयोग भएकै छ, काम भएकै छ। अब पिच सिच भएकै छ, बाटो बनेकै छ। एउटा के हो भने अब ठुल्ठुलो कामहरू चाहिँ प्रोग्रामिङ त्यसलाई के भन्छ, त्यो
ठुला ठुला बजेटहरू परेन भन्नु हो।
ठुला ठुलो बजेट बनाउनलाई के भन्छ त्यो, हो अब गौरवमय के के भन्छ नि त्यो चाहिँ
गौरवमय राष्ट्रिय गौरवको आयोजनाहरू।
राष्ट्रिय गौरव के यस्तो यस्तो बनाउनुभन्दा अगाडि प्रोजेक्ट बनाउँछ नि,
त्यो हुनलाई त
तपाईँको ठुल्ठुलो कार्यक्रमहरू हुन सकेन, प्रपोजल पेस हुन सकेन।
हो त्यो चाहिँ भएको छैन। अब किनभने त्यो प्रपोजल चाहिँ भएको छैन। अब त्यो प्रपोजल भएको कुरो पनि आउँदैन यहाँ फेरि।
त्यो त अब हामीलाई प्रष्टै थाहा छ नि, अब किन हुँदैन भन्ने कुरा होइन र।
हो त्यही हो। अनि मैले भन्नु खोजेको चाहिँ त्यस्तो प्रोजेक्ट चाहिँ छैन, तर अरू काम चाहिँ भएकै छ। किनभने हामी पनि अब धरानकै मान्छे भइरहेको हो, काम नभएको होइन, भएको मजाले भएको छ।
तर हामीले त्यो विषयलाई बुझ्ने हो भने भोलि गएर त्यो पैसा त कहीँ न कहीँबाट विदेशबाट हुन्छ कि कहाँबाट ऋणै लिएर पर्ने हो नि त त्यो ठुल्ठुला होइन प्रोग्रामहरू, ठुल्ठुला बजेटहरू। त्योभन्दा त बरु यसै गरी ठिक रहेछ नि त दाइ।
मैले भन्दैछु त, देख्ने गरी काम गर्नु पऱ्यो क्या, देख्ने हुने काम र देख्ने काम। अब यो फुल
त्यसमा त कमिसन कति ठेकदारले खाने, कति नेताहरूले खाने भन्दै लगभग 25% को पनि रकमको पनि काम हुँदैन।
हो तपाईँको त त्यो लास्टमा 70% र 25% मात्रै, ए के अरे 75% बाँडेर 25% यसमा बोल्दै नजाउँ, किनकि बोलेर यो पछाडि ब्याक फर्गेट हुन्छ, नगरौँ, किनभने साथीभाइ पनि बोल्नुहुन्छ, अरू कुरा सोध्नुहोस् होइन।
ऋण त फेरि जनतालाई हो, देश नेपाली।
यो किनभने यो अब त्यही भएर त हामीले नयाँ चाहिन्छ भन्ने सुन्छ, चेन्ज ल्याउनु पऱ्यो हुने कुरा।
अलिकति मैले लिएँ। हिजो विराटनगरमा म रहँदाखेरि मेयर हर्क साम्पाङको विषयमा अलिकति छलफल भएको थियो र उहाँहरूले के कुरो गर्नुभएको थियो भने मेयर हर्क साम्पाङले पार्टी खोल्न ठिक हो, तर पार्टी खोल्दाखेरि चाहिँ अलिकति अरू पार्टी जस्तो सङ्गठन नबनाइकन त्यहाँको जुन ठाउँमा पार्टी खोल्छन्, खोल्ने जुन एउटा चाहिँ निश्चित मान्छे चाहिँ एकदमै पावरफुल मान्छे छान्नु पर्यो अनि धरान जस्तै श्रमदान मार्फत हाँक्ने हुनु पर्यो भन्ने खालको कुरो चाहिँ आइरहेको थियो कि।
हजुर अब त्यो त ठिकै हो। अब त्यति त्यही त मैले भने, त्यति मेरो पनि विचार त्यही हो, कस्तो होला के होला, अब राजनीतिक जानकार छैन, म पनि भन्ने चाहिँ त्यही हो। हामी जस्तै गाने राम्रो भर्खर केटाहरू, यङ केटाहरू आओस्, जोसिलो पढेको बुझेको परिपक्व भएको आओस् भन्छु। किनभने पुरानै ल्याउँदा त फेरि पुरानै ढाँचामा गयो त फेरि, अनि नयाँ किसिमको नयाँ आओस् भन्ने छ।
उहाँहरूको भनाइ चाहिँ के रहेछ भने यो पुरानै भन्दा फरक हिसाबको चाहिँ पार्टी विकसित हुनुपर्छ भन्ने।
हो होइन, हाम्रो पनि त्यही हो। अब त्यही, तर अब मैले भनिनँ, अब यो जानकार कसरी ल्याउने के गर्ने कुरो अब राजनीतिक कुरा हो होइन। तर हाम्रो विचार पनि यही हाम्रो यही अहिले जुन हाम्रो छ यही तरिकामा चलोस् भन्ने छ। यो चल्नु चाहिँ यसरी चल्दो रहेछ भने नि त चलिरहेको छ त, काम भइरहेछ।
हो।
अब कति 78 कति दिनमा पानी पक्का 93 दिनमा अब त्यो कसैले सोचेकै थिएन, पोकाबाट ल्यायौँ।
98 दिनमा।
अब त्यस्तो त्यो माथि ओसो अनकन्टा ठाउँमा ढुङ्गै घुँडै भएको त्यहाँ एउटा त्यहाँ बन्यो होइन। अब यहीँ भनौँ न, यो कसले देखेको थिएन, सबैले देखेको थियो, तर मान्छेले आँखा छैन क्या। ठुल्ठुलो काम मात्रै गर्ने भन्छ, तर काम चाहिँ हुँदैन।
ल हस् दाइ।